पश्चिम राजमार्ग अन्तर्गत दाउन्ने खण्डको सडक निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। यस खण्डमा गरिएको ढलान कङ्क्रिटको आयु कम्तीमा 30 वर्ष हुने आयोजनाले दावी गरेको छ। सडक विभाग आयोजना निर्देशनालय एडिबीका आयोजना निर्देशक चुडाराज ढकालका अनुसार दाउन्नेको भौगोलिक अवस्था र सवारी चापलाई मध्यनजर गर्दै कालेपत्रेको सट्टा गुणस्तरीय ढलान गरिएको हो। 30 वर्षको आयु सुनिश्चित हुने गरी ढलान गरेको र यदि भार नियन्त्रण हुन सके र डिजाइन अनुसार अन्य मापदण्डहरू पालना भए 40 वर्षसम्म ढलान टिक्ने उनको दावी छ। यसले नागरिकले दाउन्नेमा भोग्दै आएको शास्ति अन्त्य हुने विश्वास गरिएको छ। उनले सडकको भारवहन क्षमता एकल चक्कामा 10 टन रहेको जानकारी दिएका छन्। आगामी 20 देखि 30 वर्षको सवारी चापको पूर्वानुमानलाई आधार मानेर दैनिक 12 देखि 20 हजार सवारी साधन आवत जावत गर्दा पनि सडकमा कुनै क्षति नपुग्ने गरी यसको निर्माण गरिएको छ। हाल दाउन्ने मन्दिर मुनिको पहिरो प्रभावित क्षेत्रमा करिब 50 मिटर एकतर्फी ढलान गर्न मात्र बाँकी रहेको छ। सडकको एकातर्फको भाग पूर्ण रूपमा सम्पन्न भई सवारी आवागमन सुचारू भइसकेको छ। कालोपत्रे गर्दा सडक छिटो बिग्रने र सर्वसाधारणले निरन्तर शास्ति खेप्नुपर्ने अवस्थालाई दृष्टिगत गर्दै आयोजनाले ढलाईको विकल्प रोजेको हो। यससँगै दाउन्ने खण्डमा वर्षेनी हुने सडक अवरोध र मर्मतको समस्या दीर्घकालीन रूपमा समाधान हुने विश्वास सरकारले लिएको छ।